यहाँ ढोका पनि लागिसकेको रहेछ, चट्टसँग यति राम्रो बनिसकेको छ मेडिकल हट। भिक्टोरिया गमला पछाडि ठ्याक्कै अपोजिटमा यतातिर देखाउँछु म, यता जान्छु, सायद यहाँ देख्न टेक्न हिँड्न मिल्ने रहेछ। ओहो ल हेर्नुहोस् त, के बन्यो क्या यस्तो है, अत्यन्त सुन्दर यो गल्फ हाउस भनेर भनिएको थियो। यति राम्रो हुर्किरहेका छन्, यति राम्रो गरी हुर्किरहेका छन्। ल हेर्नुहोस् त, ल ज्येष्ठ नागरिक पार्क आज हेर्दा हेर्दै अत्यन्त सुन्दर पार्क, एउटा नमुना पार्क बन्दै गइरहेको छ। अत्यन्त सुन्दर यो ब्याम्बो चौतारी यस्तो बन्दैछ, एकपछि अर्को संरचनाहरूले झकी झकाउ बन्दैछ ज्येष्ठ नागरिक पार्क। गजबको छैन र है। यसरी धमाधम उहाँहरू चाहिँ काम गरिरहनु भएको छ र यो यसो हुँदै उकालो जाँदैछ यो बाटो, यो एक राउन्ड हुनेछ।
यो चाहिँ एउटा आरसिसी मिनी आर्च ब्रिज हो।
यो यस्तो खालको आर्क टाइपको हुन्छ,
यो खालको हुन्छ, तर त्यत्रो धेरै हुँदैन। ऊ यहाँ यसको हामीले के अरे फर्मवर्क तयार गरेका छौँ, त्यति मात्रै हुन्छ ढलको ढलाइ।
ए हजुर हजुर, यो हजुर हजुर,
तर यो चाहिँ के हो भने पुलको एउटा जहिले पनि बन्दाखेरिको यसको मुख्य संरचना मेरुदण्ड भनेको चाहिँ यो, यसलाई एबुटमेन्ट भन्छ हाम्रो नेपालीमा चाहिँ जिप कि के भन्छ नि पुलको छेउलाई होइन, त्यो हो र योसँगको सम्बन्ध हुन्छ।
हो हो, हजुर हजुर।
अब यो चाहिँ हाम्रो दह्रो भएन भने यो पुल चाहिँ बिचमा जति दह्रो बनाए पनि चाहिँ छिटै भत्किने हुन्छ। त्यसले गर्दाखेरि पुललाई दरिलो बलियो बनाउनलाई चाहिँ यो जिपलाई चाहिँ पहिला यसको के अरे डिजाइनमै दरिलो के अरे बनाएर चाहिँ डिजाइन गरेर बनाउनु पर्ने हुन्छ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज धेरै दिनको अन्तरालमा यो माथि देखिरहनु भएको छ श्रम संस्कृति पार्कको गेट आइपुगेको छु र यहाँदेखि तल आज ज्येष्ठ नागरिक जाँदैछु। हावा निकै चलिरहेको अवस्था छ अहिले र हावा चलिरहेको छ र पनि तपाईँहरूलाई आज यो ज्येष्ठ नागरिक पार्कको पछिल्लो अवस्था के छ अनि कसरी काम भइरहेको छ, कस्तो कस्तो संरचनाहरू तयार भए भन्ने बारेमा जानकारी दिनका लागि उपस्थित भएको छु। र यहाँनिर अहिले हुन त यतिखेर नेपालमा चुनावी माहौल र चुनावी गतिविधिले निकै धेरै यहाँहरूलाई मैले यहाँको दृश्यहरू देखाउन पाएको छुइनँ, किनभने माहौलै त्यही छ। र अहिले ठ्याक्कै यहाँ देखिरहनु भएको छ मेडिकल हट सिसा लागिसकेको छ चट्टसँग, यति गजबको है। र यो मेडिकल हटको यो दृश्य अत्यन्त सुन्दर, त्योसँगै मासतिरपट्टि एउटा गोलो घर बनिसकेको छ होइन। र वास्तवमै भन्नुपर्दा ज्येष्ठ नागरिक पार्क हेर्दा हेर्दै यति सुन्दर बन्यो, यति राम्रो बन्दैछ होइन, यसको भनी साध्य छैन। यहाँ ढोका पनि लागिसकेको रहेछ, चट्टसँग यति राम्रो बनिसकेको छ मेडिकल हट। र यो यति गजबको बन्यो कि यो तपाईँले देखिरहनु भएको छ होइन। र यतातिर बारदली रेलिङ लाग्ने यस्तो ठाउँ बनेको छ, ओहो यति सुन्दर बनेको छ। र यहाँ फलाइचाहरू र यहाँनिर चाहिँ अर्को चाहिँ यो सप्तपोखरीको कुरा छ होइन। सप्तपोखरीसँगै अब यतातिर फेरि अर्को नयाँ चिज बन्यो र निकै भएछ म नआएको दर्शक महानुभाव है, तपाईँहरूलाई मैले नदेखाएको। ल हेर्नुहोस्, यस्तो गजबको यहाँ एउटा अर्को संरचना बन्यो। म तपाईँहरूलाई यो भिक्टोरिया गमला पछाडि ठ्याक्कै अपोजिटमा यतातिर देखाउँछु, म यता जान्छु, सायद यहाँ देख्न टेक्न हिँड्न मिल्ने रहेछ। ओहो ल हेर्नुहोस् त, के बन्यो क्या यस्तो है, अत्यन्त सुन्दर यो गल्फ हाउस भनेर भनिएको थियो, अस्ति मैले भनेको थिएँ तपाईँलाई। ल हेर्नुहोस् त, यस्तो गजबको बन्यो यहाँ। अब यो फलैचा दायाँ बायाँ यसरी बसिसकेको छ र अत्यन्त सुन्दर अत्यन्त राम्रो बनेको छ। र यो चाहिँ गल्फ कोर्स हुनेछ यतातिर होइन। यो गल्फ कोर्समा यतातिर अर्को गोलो घर यतातिर, यो भनी साध्य छैन कि यति सुन्दर सुन्दर संरचनाहरू बनिरहेका छन्। ल हेर्नुहोस् त, ओहो है, तपाईँहरूले आज हामीलाई हेरिरहनु भएको छ पक्कै पनि MTV online TV YouTube च्यानलमा धेरै जसो चाहिँ चिजहरू तपाईँहरू देख्नुहुन्छ। कस्तो कस्तो चिजहरू बने भन्ने कुरा त यहाँले स्पष्ट देखिरहनु भएको छ। रहर लाग्छ हेर्दा नै, यति राम्रो यति सुन्दर बन्दै गइरहेको छ है। ल हेर्नुहोस् त, ओहो।
यो सुन्दर संरचनाको यतातिर देखिरहनु भएको यो भिक्टोरिया गमला अनि यो फलाइचाहरू जुन बनेका छन्, यो सँगै अब यता लिएर जाँदैछु। यहाँ अर्को चिज बनेको छ। यति मात्रै नभएर यहाँ फुलहरू हुर्किरहेका छन्। यी फुलहरू यति राम्रो हुर्किरहेका छन्, यति राम्रो गरी हुर्किरहेका छन्। ल हेर्नुहोस् त ल, ज्येष्ठ नागरिक पार्क आज हेर्दा हेर्दै अत्यन्त सुन्दर पार्क, एउटा नमुना पार्क बन्दै गइरहेको छ। यहाँलाई मैले भन्नै पर्छ हैन। अब रह्यो यो आराम घर, र यो आराम घरको मैले कुरा गरेको छु तपाईँलाई अस्ति नै हैन। यो कस्तो कुरा गरेँ भने यहाँ चाहिँ पिङ हुन्छ अरे, एउटा बेड हुन्छ अरे हैन। यसरी नै आराम गर्नु पाइन्छ यहाँ, जसरी आराम गरेको छ हैन। यहाँ बेड हुन्छ अरे, यतातिर पिङ हुन्छ अरे। र अहिले काम गर्नेहरूको रेस्ट गर्ने समय पनि भएको छ। र यता जान्छु म, यो ऱ्यालिङ यतातिर, र यो तल्लोपट्टि चाहिँ खोला नजिकै छ र खोलाको प्रोटेक्सनको प्रयास भएको छ, तर त्यति राम्रो प्रोटेक्सन भन्ने भएको छैन। र यतातिर यहाँ देखिरहनु भएको छ ब्याम्बो चौतारी यति राम्रो बन्यो। अस्ति यो फर्मा हान्दै गरेको, यो सेटिङ गर्दै गरेको दृश्य देखाएको थिएँ तपाईँहरूलाई अस्ति होइन। अत्यन्त सुन्दर यो ब्याम्बो चौतारी यस्तो बन्दैछ। एकपछि अर्को संरचनाहरूले झकी झकाउ बन्दैछ ज्येष्ठ नागरिक पार्क, जुन तपाईँले हेर्दै आउनुभएको छ नियमित। र अलिकति केही दिनको अन्तरालमा आज म पनि आइपुगेको छु, त्यसले गर्दाखेरि ब्याम्बो चौतारी अथवा यो बाँसको चौतारी यस्तो छ भने अब यतातिर हेर्नुहोस् है, पामका बिरुवाहरू हुर्किँदैछन्, तल्लोपट्टि खोला, यी खोलाहरू खोलाबाट चाहिँ यो पार्कलाई जोगाउनुपर्छ भन्ने मेरो कुरा। र यता फेरि अर्को चाहिँ यो आराम घर बन्दैछ, यो दोस्रो आराम घर हो। र यो आराम घर चाहिँ अत्यन्त सुन्दर बन्दैछ यहाँ है। जुन अगाडि हेर्नुभयो तपाईँले त्यस्तै बन्दैछ। र यसो भन्दै म यतातिर लिएर जाँदैछु तपाईँहरूलाई। भिडियो हेर्दै आउनुभएको छ भने तपाईँले थाहा पाउनुहुनेछ के के बन्दै रहेछ, के के बनिसक्यो भन्ने कुरा। र यो चाहिँ पुल चौतारी, यो पुल चौतारी चाहिँ अस्ति नै बनेको र उद्घाटन पनि भएको दृश्य मैले देखाएको थिएँ है। यो पुल चौतारीको यो दृश्य अत्यन्त सुन्दर बनेको छ। यो चाहिँ जापानिज शैलीमा बनेको छ। र यता लान्छु तपाईँहरूलाई होइन। र यो पुल चौतारी हुँदै अब यतातिर यहाँ चाहिँ एरिना बन्दैछ। त्यो एरिना कस्तो भन्ने कुरा तपाईँलाई मैले भनिसकेको थिएँ। एउटा यहाँ चाहिँ आफै पानी उम्रेको छ, त्यहाँ झर्ना छ, त्यो झर्नाबाट पानी बर्खायाममा मजाले झरेको देख्न पाइनेछ र अहिले पनि पानी मजाले झर्दै नै छ। यो एरिना चाहिँ यस्तो बन्दैछ, जुन एरिना को छेउको यो पेरिमिटर जुन यो अहिले हामी हिँडिरहेका छौँ यो ठाउँमा होइन। र यहाँ एउटा राम्रो सुन्दर बन्दैछ अरे। र यता लान्छु तपाईँहरूलाई, यो एरिनाको यो बन्ने ठाउँ हो यो जुन प्याराफिट बन्दैछ। तर यहाँ उम्रेको पानी जुन अहिले तपाईँले देखिरहनु भएको छ यो यसरी झरिरहेको छ यहाँ। साँच्चै यहाँ चाहिँ माछाहरू प्रयोग लगाइन्छ अरे। यहाँ माछा लगाएपछि यो ठाउँ कस्तो बन्ला भन्ने कुरा त तपाईँलाई थाहा छँदैछ होइन। अब अत्यन्त सुन्दर यो झरना अहिले पनि यस्तो छ। यो मुनि पाइपबाट खोलिनेछ र यहाँ माथिबाट यसरी हेर्नुहोस् त ल, गजबको छैन र है। यहाँ चाहिँ पछि मजाले झरर झर्दाखेरिको अर्को रमाइलो दृश्य देखिनेछ भन्ने मलाई लाग्छ। अत्यन्त सुन्दर यो ठाउँ। अहिले माथिबाट यहाँ पानी उम्रिएको छ र यहाँ स्टेज बन्दैछ। यो स्टेज कस्तो स्टेज हो भन्ने कुरा पनि थाहा छ तपाईँहरूलाई। यो चाहिँ नेचुरल झरनासहितको एउटा स्टेज बनिरहेको छ भने यहाँ चाहिँ तपाईँको पानी यहीँबाट उम्रिन्छ। जुन यो पानी उम्रिने ठाउँलाई प्राकृतिक रूपमै उहाँहरूले यसरी वाल उठाउनु भएको छ र दिपेन्द्र मामाको अत्यन्त राम्रो टेक्निकल्ली प्रयोग भएको छ यहाँ है। अब यहाँबाट पानी यसरी गएर यहाँबाट झरिरहेको छ र त्यहाँ चाहिँ पोन्ड हुन्छ अरे, यो पोखरी माछा हुन्छ, कोही माछा हुन्छ अरे। अनि यहाँबाट पानी बाहिर निस्किन्छ। यो एरिनाको अहिले यो दाताहरू आउनु भएको छैन भन्ने कुरा छ, यहाँदेखि बाहिरिन्छ। र अर्को कुरा चाहिँ यो वाटर फाउन्टेन, यहाँ ठुलो एउटा गाग्रे हुन्छ अरे। त्यो गाग्रे चाहिँ तपाईँको चाहिँ गाग्रीमा पानी पोखिरहेको हामी देख्न पाउनेछौँ होइन। यो साँच्चै सुन्दर स्टेज बन्दैछ। यो खालको स्टेज सायदै कमै बनेको छ होला। र अब यहाँ पेरिमिटर यहाँ माथि बाटो बन्दै जाँदैछ यतातिर, यहाँले देखिरहनु भएको छ।
यसरी धमाधम उहाँहरू चाहिँ काम गरिरहनु भएको छ। र यो यसो हुँदै उकालो जाँदैछ यो बाटो, यो एक राउन्ड हुनेछ। र अहिले फेरि यहाँ ढलाइको तयारी यहाँसम्म सोलिङ हुँदै रहेछ। उहाँहरूको धमाधम अहिले यो चट्टसँग सोलिङ गरेर उहाँहरूले अगाडि बढाइसक्नु भएको छ। यसको प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ हाम्रो दिपेन्द्र मामाले, यो अहिले उहाँले कमान्ड गरिरहनु भएको छ। यो डिजाइनर गोपाल राई भए पनि उहाँले यसरी काम गरिरहनु भएको छ। र अब यस्ता संरचनाहरू त कति बने बने, कस्तो कस्तो बन्यो बन्यो, हेर्दै रहर लाग्ने बनिसकेको छ। र यहाँ तल फेरि अर्को वाल उठेको रहेछ, क्युरिङ भइरहेको छ, यति तीव्र गतिमा भइरहेको छ। सरकारी बजेट र ठेकेदारले निर्माण गरेको भए यो कस्तो हुन्थ्यो भन्ने कुरा त मैले तपाईँलाई धेरै पटक भनिसकेको छु। ठेकेदार र कामदार अरू लगाएर गर्दाखेरिको अवस्था। र यहाँ अहिले हेर्नुहोस् है, फेरि यहाँ अर्को एउटा वाल लागेछ, यो टक्कसँग यसरी ढुङ्गे वाल लागेको छ। र यहाँ पानी यो अवस्थामा अहिले सुखायामा पनि यसरी चाहिँ पानी प्रशस्त मात्रामा छ, पाइपबाट ल्याइएको छ र यसलाई यसरी क्युरिङ गरिएको छ। साह्रै गजबको, साह्रै रमाइलो ठाउँ बन्दैछ ज्येष्ठ नागरिक पार्क। आज हामी यो ज्येष्ठ नागरिक पार्क हेर्दा म आफै पनि दङ्ग हुन्छु, म आफै पनि यति रमाउँछु है। तपाईँहरू पनि देश विदेशबाट हेरिरहनु भएको छ, तपाईँ दाताहरूले पनि डोनेसन गर्नुभयो होला सायद, पक्कै पनि सोच्नुहुन्छ होला यति राम्रो ठाउँमा डोनेसन गऱ्यो भनेर तपाईँको मनले पनि त्यसो भन्छ होला। यो मौलिक घर सँगै अब यतातिर फेरि बाटो, यहाँबाट टक्क यतातिर छिर्ने हुँदो रहेछ। र यो जुन चाहिँ यहाँनिर फेरि एउटा पुल बनेको छ, दर्शक महानुभाव, बन्दैछ, अब बन्ने प्रक्रियामा रहेको रहेछ है। यहाँ माथि धारा अनि यतातिर यो चौरी, अनि यसो हुँदै फेरि यहाँबाट यसरी उकालो गयो यो बाटो, यो बाटो फेरि यतातिर गएर यहाँ पुल बन्दैछ जस्तो लाग्छ मलाई। र जुन खालको यो अहिले देखिरहनु भएको छ नि, यो यस्तो गजबको यहाँ चाहिँ सप्तपोखरीमा पुल बन्दैछ। र यो क्षेत्रमा के बन्दैछ भन्ने कुरा म दिपेन्द्र मामासँग कुरा गर्ने नै छु अहिले। र यतिखेर हाम्रो दिपेन्द्र मामा हुनुहुन्छ।
बोलेर पनि पचिसकेन।
मामा नमस्कार।
नमस्कार भन्छ।
मामा, के छ यो अहिलेको पछिल्लो अवस्था? त धेरै संरचना बन्यो, हेर्नुहोस् त, ऊ त्यो गल्फ हाउस होइन मामा? त गल्फ घर अत्यन्तै राम्रो बन्यो, मेडिकल हट लगभग अफिसको रूपमा अब डेभलप भयो।
हजुर हजुर
तपाईँको अफिसै सर्यो है?
हजुर। त्यहाँ अफिसमा अलिकति उता बाहिरपट्टि बसेर अब यो हावा हुन्डरी पानी विभिन्नले गर्दा बाहिर बसेर काम गर्नु अलिक अप्ठ्यारो भयो मलाई।
हजुर।
असहज भएको हुनाले अलिकति अफिसकै लागि पनि हतार गरेर यो चाहिँ हामीले अहिले काम चलाऊ अफिसको लागि त्यहाँ सानो छैन ग्रिल
त्यो झ्यालमा ग्रिल लाग्छ कि लाग्दैन मामा? ग्रिल लगाउने छैन
त्यो खासै आवश्यक छैन होला, किनभने अब यहाँ कुनै त्यस्तो प्राइभेसी त्यति साह्रो अनि त्यहाँ चोरी हुने सामानहरू पनि त्यति हुँदैन, त्यसले गर्दाखेरि आवश्यक छैन।
है?
तर अब काहीँ त्यस्तो भोलि पर्सि अलिक महँगो इक्विपमेन्टहरू राख्नुपर्ने अवस्था आयो भने त्यति बेला लाउँदा हुन्छ,
अब हेर्दा हेर्दै ज्येष्ठ नागरिक पार्कमा नसोचेको परिवर्तन देखिन थाल्यो
हुँदैछ।
है। अहिले केही दिनको ग्यापमा निकै कुराहरू थपियो। एउटा यसमा यो हट बन्यो, त्यसको त्यो शैली छ नि, यो शैलीबारे अलिकति भनिदिनुहोस् न।
अब यो चाहिँ अलिकति हाम्रो गोपाल भाइको हरेक संरचनामा फरक ढाँचाको अलिकति के अरे स्वाद हेर्नेलाई फरक दृष्टि होस् भन्ने हिसाबले हो। खासै त्यसको विशेषता र आवश्यकता चाहिँ होइन। त्यसलाई जसरी हुन्छ आफ्नो कला कौशल प्रदर्शन पनि हो होइन, त्यो हो। त्यसले गर्दाखेरि के चिज राख्दाखेरि अलिकति फरक यसको के भन्छ अब देखावटी होइन, देखिने एउटा एपियरेन्स भन्छ, त्यो त्यही हो खास विशेषता भनेको। अब सबै एकै खालको भयो भने होइन, खासै त्यति मान्छेले राम्रो पनि नहोला, सबै एकै खालको भएछ भन्ने खालको अब यो हरेक उसलाई चाहिँ हुनेसम्मको, हुन त यो अब हाम्रोतिर कमै प्रयोग हुन्छ, यो चाहिँ विदेशी युरोपतिर बढी यो खालको धुरीहरू,
हजुर। युरोपियन शैलीको हट भन्नु पऱ्यो नि मामा?
युरोपियन शैलीको हटहरू उतातिर धेरै प्रयोग हुन्छ। यो चाहिँ धान छानामाथि एउटा झ्यालको रूप दिएको, यसलाई चाहिँ डर्मर विन्डो पनि भन्छ यसको टेक्निकल्ली।
हजुर,
उता चाहिँ बढी हुन्छ, यता हाम्रोतिर त्यति प्रयोग हुँदैन। फेरि यो चाहिँ अब यस्तै खालको घरमा मात्रै हुन्छ, अब कङ्क्रिटको घरमा चाहिँ हुँदैन, मिल्दैन।
मिलेन।
त्यही भएर उताको शैली दिनु खोजेको र यहाँ पनि एउटा कुनै नयाँ मान्छेलाई हेर्दाखेरिको छुट्टै केही अनुभव होस् भन्ने कुराले हो।
मामा, हेर्दा हेर्दै यता पल्टाउँदै उता उठाउँदै यसो गर्दा गर्दै ज्येष्ठ नागरिक पार्कमा अचम्मको परिवर्तन आयो मामा।
आउँदैछ, हामी प्रयास गरिरहेछौँ।
र अब अहिले स्टेज चाहिँ जुन एरिनाको साह्रै राम्रो तपाईँले एउटा त्यहाँको चाहिँ जुन खालको रूप तयार गर्दै हुनुहुन्छ होइन, हाम्रो डिजाइनरले पनि भन्दै हुनुहुन्थ्यो हाम्रो दिपेन्द्र दाईको चाहिँ अत्यन्त राम्रो ऊ छ भनेर।
हजुर
त्यो पानी मजाले माथिबाट झर्ना गइरहेको छ होइन।
ज्यू, हजुर
अब त्यो ठाउँसँगै अब तपाईँको यो ठाउँ आइपुग्नु भयो अब तपाईँ।
हजुर
अब यो ठाउँमा चाहिँ यो रडहरू यसरी राखिरहनु भएको छ सप्त पोखरीको यो मुखमा।
हजुर।
यो चाहिँ के मामा पुल हो यहाँ?
यो चाहिँ एउटा आरसिसी मिनी आर्च ब्रिज हो।
यो यस्तो खालको आर्क टाइपको हुन्छ?
यो खालको हुन्छ, तर त्यत्रो धेरै हुँदैन। ऊ यहाँ यसको हामीले के अरे फर्मवर्क तयार गरेका छौँ, त्यति मात्रै हुन्छ ढलाई।
ए हजुर हजुर, यो हजुर हजुर,
तर यो चाहिँ के हो भने पुलको एउटा जहिले पनि बन्दाखेरिको यसको मुख्य संरचना मेरुदण्ड भनेको चाहिँ यो, यसलाई एबुटमेन्ट भन्छ, हाम्रो नेपालीमा चाहिँ जीप कि के भन्छ नि पुलको छेउलाई होइन, त्यो हो।
हो हो, हजुर हजुर
र योसँगको सम्बन्ध हुन्छ। अब यो चाहिँ हाम्रो दह्रो भएन भने यो पुल चाहिँ बिचमा जति दह्रो बनाए पनि चाहिँ छिटै भत्किने हुन्छ। त्यसले गर्दाखेरि पुललाई दरिलो बलियो बनाउनलाई चाहिँ यो जीपलाई चाहिँ पहिला यसको के अरे डिजाइनमै दरिलो के अरे बनाएर चाहिँ डिजाइन गरेर बनाउनु पर्ने हुन्छ। त्यसले गर्दा यो रडहरू चाहिँ जति दिएको छ, अब यो यहाँ माथि अब स्ल्याब बन्छ, स्ल्याबमा गएर यो चाहिँ दुईतिरबाट समायोजन हुन्छ।
हजुर हजुर। ए
त्यसले गर्दाखेरि यहाँ परेको लोड चाहिँ त्यसमा ट्रान्सफर भएर जान्छ कि यो एबेटमेन्टमा, त्यसको लागि हो यो।
अब यो सप्त पोखरीको यो खालको डिजाइन छ, 7वटा पोखरीहरू छन्।
हजुर,
अब यो स्टेप स्टेप पानी झराउँदा त्यो परको झर्ना जस्तै अलिकति निस्किन्छ, कस्तो हुन्छ मामा यो?
यो निकाल्छौँ हामी।
एक प्रकारले यो पानी बद्दा झर्र आओस् न आवाज होइन?
हजुर, अब एकपछि अर्को झर्दै आउँछ, त्यही उसमै थिममा।
हजुर। यो पानी चाहिँ यहाँ त अब यो त यो उम्रिनु त उम्रिरहेछ, बर्खामा त ठिकै होला, पछि अब यो पानी झराउनुको लागि त खोलाबाट ल्याउनु पर्ने अवस्था पनि होला नि
तर यो हामी अब सोचिरहेछौँ यहाँ एक्स्ट्रा पानी हिउँदाको लागि त थप्नै पर्छ, बर्खाको लागि पुगे पनि। र अब हामी त्यहाँ परको लागि पनि पाइपबाट ल्याउने भनेर त्यो जहाँ यो के अरे पट फाउन्डेसन के अरे फाउन्टेनको लागि त्यो पाइप खोलाकै पानी प्रयोग गर्ने हो।
फाउन्टेनको। हजुर।
त्यति बेला हामी यता कहीँ कनेक्सन दिएर यता झार्छौँ,
ए अब मामा लगभग लगभग यो अब माथिको पेरिमिटरहरूको बाटो माथिबाट आउने भयो नि त, यो बिचबाट आउने भयो, यो यही हो,
यहाँ बिचबाट। हजुर, होइन, यो होइन, यो पोखरीको बिचबाट आउँछ।
योभन्दा पल्लोपट्टिबाट आउँछ, बिचबाट आउँछ। त्यहाँ चाहिँ यो तपाईँले बनाउनु भएको यो पिल्लरको काम आउने भयो।
फ्लाइओभर ब्रिजको पिलरको काम आउँछ। यो चाहिँ तलैबाट आउँछ, ऊ यो परको ठुलो ढुङ्गाको तल्लोपट्टिदेखि त्यहाँबाट चाहिँ उठेर आउँछ, अनि त्यहाँबाट यहाँ आएर टेक्छ, यहाँबाट फेरि यहाँदेखि यो पुलको बिचबिच हुँदै ऊ यहाँ माथि गएर अनि एउटा चाहिँ यता जान्छ बाटो कन्टिन्यू माथि गेटसम्म, एउटा चाहिँ माथिल्लो तल्लो चढ्नलाई त्यहाँबाट यसरी घुमेर आएर माथि लानुपर्ने हुन्छ।
ए ए ए हजुर हजुर, ए हजुर हजुर हजुर
त्यो चाहिँ के छ भने अब हाम्रो इन्टरनेसनल कोड अनुसार चाहिँ यो व्हिलचेयर हिँड्नको लागि तपाईँको 1 in 12 slope हुनुपर्छ।
हजुर।
त्यो भनेको चाहिँ 12 फिट जाँदाखेरि 1 फिट मात्रै उठ्नु पर्यो। हो, त्यसलाई चाहिँ हामीहरूलाई आधार मानेर त्यहाँबाट माथि पुग्दाखेरि 24 मिटरको लम्बाइमा माथि पुर्याउनु पर्ने हुन्छ।
ए
त्यसको लागि मैले अलरेडी डिजाइन गरिसकेको छु।
भनेपछि मामा एक प्रकारले अत्यन्त अपाङ्ग मैत्री होइन, असहाय मैत्री, अत्यन्त सुन्दर पार्क बन्दैछ होइन।
हजुर हजुर हजुर
तपाईँ अब लाहुरे होइन, विदेशमा यस्तो पार्क देख्नु भएको थियो ज्येष्ठ नागरिकहरूको लागि मात्रै बनाएको अपाङ्ग मैत्री?
हजुर। होइन, यस्तो नै त खोइ त्यति देखिएन उतातिर। र अब नर्मल उहाँ चाहिँ अब साधारण पार्कहरू हुन्छ, त्यहाँ जो पनि गइरहेको हुन्छ होइन, अब बुढाबुढी केटाकेटीदेखि। तर यस्तै स्पेसल यो वृद्धहरूको लागि मात्रै भनेर चाहिँ मैले देखेको थिएन।
यो सायद नै नेपालमा पहिलो, सम्भवतः विश्वमा पनि अब ज्येष्ठैको र असहायको लागि मात्रै हुन पहिलो होला सायद, हुनसक्छ।
सायद हुनसक्छ अथवा कहीँ बनिसकेको हुन्छ, हामीलाई थाहा नभएको हुनसक्छ।
तपाईँ हेर्दै हुनुहुन्छ भिडियो भने तपाईँलाई इन्फर्मेसन भएको, जानकारी भएको छ भने यो हाम्रो कमेन्ट बक्समा लेखिदिनु होला। अब मामा मात्रै यहाँ मेजर एउटा काम बाँकी रह्यो, लगभग लगभग सबै एउटा लाइन समातिसकेको छ। शौचालय,
शौचालय अनि मुख्य ठुलो बाटो बिचको सर्भिस रोड अनि हाम्रो एरिना छ, अलिक ठुलो रकमको ठुलो बजेटको काम।
बाटो, हजुर हजुर, जस काम चाहिँ यिनीहरूमा लगभग सुरु भयो, शौचालयको भएको छैन।
शौचालयको भएको छैन। अब यो पनि अहिले हुनै पर्ने चाहिँ के छ भने अब त्यसको लागि डोनेसन आइसकेको छैन।
हजुर,
त्यसले गर्दाखेरि अब सबै यहाँ डोनेसनबाट हुने भएको कारणले गर्दाखेरि अर्कोको बजेटले त्यहाँ काम गर्नु मिलेन, त्यसले गर्दाखेरि त्यो अड्किरहेछ। तर यहाँ त्यसको लागि पनि चासो चाहिँ दिइराख्नु भएको छ, त्यसमा एक दुईजना सहभागी पनि भइसक्नु भएको छ शौचालयको लागि।
शौचालयको लागि
त्यसको प्रक्रिया चाहिँ अब जे होस् डोनरहरूको सहभागिता चाहिँ सुरु भइसक्यो।
भनेपछि अब यो पनि सुरु हुँदैछ।
हजुर हुन्छ।
मामा अब धेरैले चासो लिनुहुन्छ ज्येष्ठ नागरिक पार्कको बारेमा, सम्पूर्ण दातालाई अन्तिममा के भन्नुहुन्छ?
अब सम्पूर्ण दाताहरूलाई जो जसले यहाँ नाम टिपाउनु भएको छ, यहाँहरूले आफूले भनेको रकमहरू अब चाँडै उपलब्ध गराइदिनु होला। त्यही रकमबाट नै यहाँ संरचनाहरू निर्माण हुने हो। त्यसले गर्दाखेरि जो जसको यहाँहरूले अलिक काहीँ कतै बाहिर विदेशतिर हुनुहुन्छ भने पनि त्यसलाई अगाडि बढाइदिनु होला भन्ने चाहिँ अनुरोध गर्छु। र अब अरू समग्रको लागि चाहिँ हामी यहाँ जे जति हामीले हाम्रो बल बुद्धि विवेकले भ्याइन्जेलसम्म हामीले सक्दो प्रयास गरिरहेको छौँ। र यो अब बर्खा लाग्नु आँट्यो, बर्खा लागेपछि यो सबै आउटडोरको काम गर्नु धेरै गाह्रो हुन्छ अथवा भइहाल्यो भने धेरै खर्चालु हुन्छ। त्यसले गर्दाखेरि जसले आफूले दिने भनेर जमा गर्नुभएको छ उहाँहरूले रकम उपलब्ध गराइदिनु भयो भने हामीले यो सुक्खा सिजनमै धेरै कामलाई चाहिँ सक्ने प्रयास गर्नेछौँ भनेर भन्छु सबैलाई।
हस् हस्, धन्यवाद मामा। दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो अहिले मसँग कुरा गर्दै हुनुहुन्थ्यो दिपेन्द्र राई, उहाँ भूपो क्युजी इन्जिनियरिङ क्षेत्रबाट हुनुहुन्छ र धेरै कुराहरू अझै पनि कति छ उहाँहरूसँग कुराकानी गर्न, तर त्यो छुट्याएँ होला, म फेरि निरन्तर गर्नेछु। र ज्येष्ठ नागरिक पार्क हेर्दा हेर्दै यसरी परिवर्तन आइरहेको छ, यस्तो चाहिँ चेन्ज भइरहेको छ होइन। अत्यन्त सुन्दर सुन्दर संरचनाहरू बनिरहेका छन् र यो संरचनाहरूले साँच्चै सुन्दर एउटा देखाएको छ। र ज्येष्ठ दाताहरूको साथ सहयोग, माया र तपाईँले डोनेसन गर्नुभएको चिजले बनिरहेको छ। राज्यको एक रुपियाँ पैसा पनि परेको छैन। तर यसको दक्षिण यो पूर्वपट्टि भएको यो सर्दु खोलाको कटानलाई चाहिँ रोक्नका लागि स्थानीय सरकारले पनि यति राम्रो दाताहरूले चाहिँ साथ सहयोग गरेको यो क्षेत्रलाई जोगाउनका लागि पहल बेलामा गर्नुपर्छ भन्दै अब भने म पनि बिदा हुन्छु। धेरै दिनपछि ज्येष्ठ नागरिक पार्क आइपुग्यो, यस्तै देखियो यही भने भन्दै बिदा हुन्छु। हस् त, नमस्कार, जय धरान।